नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज च्याट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मानव तस्करीको आरोपमा कोशी प्रदेशका निवर्तमान मन्त्री अधिकारी पक्राउ, अनुसन्धानको लागि काठमाडौँ ल्याउने तयारी। लामिछाने पक्राउको विरोधमा आन्दोलन गर्नुको कुनै तुक नभएको देउवाको भनाई, छानबिनमा सघाउन रासपालाई आग्रह।
विश्वास यो चाहिँ गठबन्धन।
जलवायु सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल आज अजरबैजान जाँदै नेपालले भोगेका समस्याप्रति विश्व समुदायको ध्यानाकर्षण गराउने। र महिला 19 वर्ष मुनिको विश्वकप क्रिकेट छनौटमा नेपाल आज थाइल्यान्डसँग भिड्दै तेस्रो जित निकाल्ने नेपाली टिमको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं कोशीका निवर्तमान मन्त्री पक्राउ सम्बन्धी प्रसङ्गबाट। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारी पक्राउ परेका छन्। मानव तस्करीको आरोप लागेका अधिकारीलाई आइतबार अदालतबाट अनुमति लिएपछि प्रहरीले विराटनगरबाट पक्राउ गरेको हो। उनलाई आजै जहाजबाट काठमाडौँ ल्याउने तयारी गरिएको छ। नक्कली कागजात बनाएर 3 जनालाई जापान लगेको कसुरमा अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नक्कली कागजात बनाएर अधिकारीसँगै जापान पुगेकाहरूले प्रति व्यक्ति 10 लाख रुपैयाँ बुझाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। टोकियो विमानस्थलबाट डिपोर्ट भएर काठमाडौँ फर्किएका खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटाले प्रति व्यक्ति 10 लाख रुपैयाँ बुझाएका हुन्। कार्तिक 14 गते मन्त्रीसहित उनीहरू 3 जनालाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले फर्काएको थियो। काठमाडौँ विमानस्थलमा ओर्लिएपछि उनीहरू पक्राउ परेका हुन्। डिपोर्ट भएका 3 जना बाहेकका धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजाल र दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनार पक्राउ परेका छन्। सो प्रकरणमा पक्राउ पर्नेको संख्या पूर्व मन्त्रीसहित 7 पुगेको छ। मानव तस्करी अभियोग लागेपछि एमाले शनिबार अधिकारीलाई पार्टीबाट निलम्बन गरेको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणसँग जोडिएका र सङ्गठित अपराध कसुर अन्तर्गत अनुसन्धान अगाडि बढाइएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई कास्की प्रहरीले पुनः म्याद थपको लागि आज कास्की जिल्ला अदालतमा पेश गरेको छ। सङ्गठित अपराध कसुर अन्तर्गत रवि विरुद्ध अनुसन्धान अघि बढाइएको र अनुसन्धान अझै नसकिएकाले आज म्याद थपका लागि अदालत पेश गरिएको प्रहरीले जनाएको छ। रविलाई प्रहरीले कार्तिक 2 गते पक्राउ गरेको थियो। कार्तिक 8 गते अनुसन्धानको लागि कास्की जिल्ला अदालतले प्रहरीलाई थप 7 दिनको समय दिएको थियो। रवि विरुद्ध रूपन्देही जिल्ला अदालतले यसअघि नै पक्राउ पुर्जी जारी गरिसकेको छ। यस्तै पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा देवकुमार नेपालीको बयान लिन सुरु भएको छ। इमेज सहकारी ठगी प्रकरणमा बागलुङमा पूर्वपक्षका लागि थुनामा रहेका उनलाई कास्की ल्याएर सरकारी वकिलको कार्यालयमा बयान लिन सुरु भएको हो। ढोरपाटन नगरपालिकाका प्रमुख समेत रहेका इमेज सहकारीका अध्यक्ष नेपाली सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष थिए। सूर्यदर्शन सहकारीको अध्यक्ष हुन नपाएपछि त्यहीका कर्मचारीसँग मिलेर नेपालीले बागलुङ र पोखरामा इमेज सहकारी खोलेका थिए। इमेज सहकारी ठगी प्रकरणमा उनी बागलुङ कारागारमा पूर्वपक्षका लागि थुनामा थिए। इमेज सहकारीबाट दुई जिल्लामा 2 अर्बभन्दा धेरै हिनामिना गरेको आरोप लागेका नेपालीलाई सूर्यदर्शन सहकारी प्रकरणमा पनि जोडिएका छन्। सहकारीको रकम हिनामिना पारी फरार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको थियो। नेपालीलाई गत असोज 11 गते भारतमा पक्राउ गरी ल्याइएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रासपा सभापति रवि लामिछाने पक्राउको विरोध गर्दै आन्दोलनको कुनै तुक नरहेको बताएका छन्। गृह जिल्ला डडेलधुराका विभिन्न कार्यक्रममा सहभागी हुन धनगढी विमानस्थल पुगेका देउवाले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै रवि लामिछानेलाई कानून अनुसार कारवाही हुने बताएका हुन्। लामिछाने पक्राउको विरोधमा आन्दोलन गर्नुपर्ने कुनै कारण नरहेको भन्दै देउवाले उनको छानबिनमा सघाउन आग्रह गरे।
विश्वास छ यो चाहिँ गठबन्धन चाहिँ पुरा समय हुनेछ।
सभापति देउवाले अन्य राजनीतिक दलका नेताहरू पनि विभिन्न मुद्दामा पक्राउ परेर कारबाही भोगिरहेको स्मरण गराउँदै कानुनको सबैले पालना गर्नुपर्ने बताए। देउवाले सरकारलाई कमजोर पार्ने खालको वर्तमान सरकार ढल्छ भन्ने गलत हल्ला फैलाइएको भन्दै यसको विश्वास नगर्न आग्रह गरे। वर्तमान समस्या र अस्थिर सरकारलाई स्थिर बनाउन यो समीकरण बनेकाले पुरै कार्यकाल यही समीकरणले निरन्तरता पाउने दावी उनको छ। करिब 11:30 बजे धनगढी विमानस्थल पुगेका देउवालाई नेपाली कंग्रेसका नेता कार्यकर्ताहरूले स्वागत गरेका थिए। आजै देउवाले आफ्नो निजी निवासमा कार्यकर्ताहरूसँग भेटघाट गरेका छन्। आज धनगढीमै बस्ने देउवा भोलि बिहान डडेलधुरा प्रस्थान गर्नेछन्। सभापति देउवा कार्तिक 26 गते सोमबार डडेलधुराको आलिताल गाउँपालिका र परशुराम नगरपालिकामा आयोजना हुने कार्यक्रममा सहभागी हुने कंग्रेस डडेलधुराले जनाएको छ। उनी मङ्सिर 1 गते डडेलधुराको उग्रतारा मेलामा सहभागी हुने कार्यक्रम छ। त्यस्तै मङ्सिर 2 गते कैलालीको चौमाला बहुमुखी क्याम्पसको उद्घाटन गर्ने कार्यक्रम छ। खानेपानी मन्त्री प्रदीप यादवले सरकारले सहकारी ठगहरूबाट असुल उपर गरेर सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउने बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय फोटो पत्रकार समूह नेपालको 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले देशमा सहकारी पीडित नागरिक धेरै भएकाले उनीहरूको पैसा फिर्ता गराउन सरकारको कदम अघि बढाएको दावी गरेका हुन्। अहिले 600 जनाभन्दा बढी सहकारी ठगलाई सरकारले प्रहरी कस्टडीमा ल्याएको बताउँदै उनले गल्ती गर्नेहरू ठूला राजनीतिक दलहरू नै भए पनि नछोड्ने प्रतिबद्धता जनाए।
देशमा चाहिँ सहकारी पीडित नागरिकहरू धेरै भएका छन्। सहकारी पीडित नागरिकको चाहिँ पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अगाडि बढेको छ। त्यसको निमित्त अहिले 600 जना भन्दा बढी सरकारी ठगहरूलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको छ।
मन्त्री यादवले समाजमा सकारात्मक प्रेरणाको स्रोत फोटो पत्रकार भएको बताए। उनले फोटो पत्रकारहरूको सुरक्षाको प्रत्याभूति सरकारले लिने र फोटो पत्रकारका सुख दुःखमा सधैँ साथ दिने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा नेपाल प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले समाजमा फोटो पत्रकारको ठूलो महत्त्व रहेकाले फोटोग्राफी मात्रै नभएर फोटो पत्रकार हुनु आवश्यक रहेको बताए। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन अर्थात् कोप 29मा भाग लिन आज त्यसतर्फ जाँदैछन्। अजरबैजानका राष्ट्रपति इल्हम अलियभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु जान लागेका हुन्। राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयको उच्चस्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकमध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमीजन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। सम्मेलन यही कार्तिक 26मा सुरु भई आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यक्रम छ। संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCC का पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29मा नेपालले जलवायु अनुकूलन, न्यूनीकरण र पर्वतीय क्षेत्रको समस्यालाई विशेष प्राथमिकताका साथ उठाउने भएको छ। सोमबारदेखि अजरबैजानको बाकुमा हुने सम्मेलनको मुख्य लक्ष्य जलवायु कार्यका लागि नयाँ लक्ष्य निर्धारण गर्नु रहेको छ। जलवायु परिवर्तनका असर र तिनले पार्ने प्रभावलाई सम्बोधन हुने गरी जलवायु वित्तको नयाँ लक्ष्य निर्धारण गर्ने भएकाले यो सम्मेलन अरूभन्दा महत्त्वपूर्ण हुने जलवायु विज्ञको भनाइ छ।
नयाँ लक्ष्य भन्ने जलवायु वित्तको त्यसमा चाहिँ सहमति हुनैपर्छ र त्यो सहमतिले नै विश्वमा जुन बढिरहेको तापमान वृद्धि छ 1.5 डिग्री, त्यो 1.5 डिग्रीलाई चाहिँ कायम राख्नको लागि यो मात्रै एउटा उपाय हुन्छ। यदि यो हामीले गर्न सकेनौँ, जलवायु वित्त बढाउन सकेनौँ भनेपछि हामीले बनाएका चाहिँ जुन राष्ट्रिय अनुकूलन योजनाहरू छन्, जुन सबै देशहरूले सबमिट गरेको चाहिँ यो राष्ट्रिय प्रतिबद्धता पत्र छ, त्यो चाहिँ कार्यान्वयन हुँदैन।
2 वर्ष अघिदेखि युएनएफसीसीले तयार गरेको जलवायु कार्यको नयाँ लक्ष्यको मस्यौदामा नै 1.4 ट्रिलियन अमेरिकी डलर प्रतिवर्ष पुर्याउनु पर्ने उल्लेख गरिएको छ। तर अमेरिकाको निर्वाचन परिणामपछि जलवायु वित्तको रकम बढाउनु पर्ने विषयमा सम्मेलन निर्णयमा पुग्न नसक्ने देखिएको छ। आइतबार साँझ बस्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक आह्वान गरेका छन्। आज साँझ 5 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्ने गरी प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक बोलाएको उनको सचिवालयले जनाएको छ। गएको बिहिबार बस्नुपर्ने मन्त्री परिषद बैठक प्रधानमन्त्री अस्वस्थ भएपछि स्थगित भएको थियो। सोमबार र बिहिबार मन्त्री परिषदको नियमित बैठक हुँदै आएको छ। भोलि प्रधानमन्त्री ओली काठमाडौँ उपत्यका बाहिर जाने कार्यक्रम रहेकाले आज मन्त्री परिषद बैठक बस्न लागेको ओलीको सचिवालयले जनाएको छ। आजको बैठकमा केही नियुक्ति र बढुवाको सिफारिस हुने सम्भावना छ। किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। उनको योगदानको कदर गर्दै किराँती समुदायको बसोबास रहेको पूर्वी भेगका ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा लगायतमा फाल्गुनन्द जयन्ती मनाउने गरिन्छ। फाल्गुनन्द जयन्तीका अवसरमा कोशी प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गुनन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। समाज सुधारका लागि फाल्गुनन्दले नीति निर्माण समेत गरेका थिए, जसलाई सत्य धर्म मुचुल्का भनिन्छ। यो 1988 साल वैशाख 24 गते जारी गरिएको थियो। छोरीको विवाह गर्दा रीत अर्थात् पैसा लिन नहुने, भगवानको पूजा गर्दा जीव हत्या गर्न नहुने, मद्यपान तथा मासु सेवन नगर्ने, मृत्यु संस्कार 3 दिनमा सम्पन्न गर्ने जस्ता समाज सुधारका महत्त्वपूर्ण सामाजिक एवं सांस्कृतिक पक्ष त्यसमा समेटिएका छन्, जुन सबै धर्म, सम्प्रदाय, जाति, समुदाय र समाजका लागि उत्तिकै अनुकरणीय रहेका छन्। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गरेका फाल्गुनन्दको 2005 सालमा निधन भएको थियो। किराँत समाज सुधारमा पुर्याएको योगदानको कदर गर्दै फाल्गुनन्दलाई 2066 मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। जयन्तीका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दले देखाएको बाटोमा हिँड्न सके राष्ट्रिय एकता सुदृढ एवं सबल हुने विश्वास व्यक्त गरेका छन्। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दले सांस्कृतिक पहिचान र समाज सुधारका क्षेत्रमा दिएको योगदान सबै धर्म सम्प्रदायको लागि अनुकरणीय रहेको बताएका छन्। मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा चकेवा पर्वको रौनक रहेको छ। यो पर्व कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भई 10 दिनसम्म मनाइन्छ। 11औं दिन पूर्णिमामा राति सामा चकेवाको विसर्जन गरी यो पर्वको समापन गरिन्छ। सामा चकेवामा मिथिलाञ्चलकी दिदीबहिनी, छोरी बुहारी तथा महिलाले दाजुभाइको दीर्घायुको कामना गर्दै मिथिलाको हरेक गाउँटोलको चौबाटो, दोबाटो र सार्वजनिक ठाउँमा सामा चकेवा खेल्ने गर्छन्।
जोड़ियाना बितलै आसिन कार्तिक महिनमा राखी बनाई जोड़ियाना।
सामा चकेवा पर्व खेल्नाले दाजुभाइको सुस्वास्थ्य रहने, आयु लामो हुने र धार्मिक रूपमा समृद्धि हुने तथा दिदीबहिनीहरूप्रतिको सम्बन्ध प्रगाढ हुने जनविश्वास छ।
सामाके दिन से हमसब सामा बनबै छियै, सामा खेलै छियै। मतलब भाइ बहिनके ई भेलै सामाके पर्व। तऽ सामा बनैली, चकबा रहल तऽ भाइके फोड़ली, चुगला रहल तऽ ओकरा नहि फोड़ैली, आओर वृन्दावन रहल तऽ अपन रीति रिवाजसँ सामा उमा खेलके पूर्णिमाके दिन, जाहि दिन पूर्णिमा पड़ल ओ दिना सामाके सजा बजाके हमसब विदा कैली बेटी जकाँ।
सामा चाहिँ खरना दिनदेखि स्टार्ट हुन्छ। यो सामा विशेष गरी महत्त्व भाइको लागि खेलिन्छ। अनि यो खरनादेखि स्टार्ट भएर पूर्णिमासम्म खत्तम हुन्छ। जस्तो सामा एउटा बेटी जस्तो आइन्छ, सामालाई जस्तो बेटी मानिन्छ, बेटी जस्तो आइन्छ, त्यसो पूर्णिमाको दिनमा त्यसलाई बिदा पनि गरिन्छ। जस्तो बेटीलाई बिदा गर्छ त्यस्तै खोइँचहरू सामान दिएर त्यसरी बिदा गरिन्छ।
सामा अपना खेलेके लागि अपना मिथिलामे परम्परा से बनि आयल है जे भाइ बहिनके पबनी होइ है। हाँ, भाइ बहिनके पबनी है सामाके 25-50 वर्षों से बेसिए से मतलब बाबा दादाके अगाड़िए से हो रहल है ई सामा चकेबाके गीत। हाँ, तऽ जेना बाबा दादा से पहिले से भऽ आयल ओहने हमसब खेलै छियै।
रङ्गीन सामा चकेवालाई राति रातो रङको बाँसको डालामा राखेर दियो बाली गाउँका हरेक चौक चौराहा, दोबाटो चौबाटो, सार्वजनिक स्कुल, धर्मशाला, मन्दिर र छठघाटमा लगेर 10 दिनसम्म गीत नाच गर्दै यो पर्व मनाइन्छ। यो पर्वमा दाजुभाइको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्ने चलन रहेको छ। मिथिलाञ्चलको महोत्तरी, सर्लाही, सिराहा, धनुषा, सप्तरी, बारा, पर्सा लगायत सीमावर्ती भारतीय जिल्ला सीतामढी, पटना, दरभङ्गा, मुजफ्फरपुर, मधुबनी लगायतमा यो पर्व लोकप्रिय रहेको छ। भोजपुरमा किराँत संस्कृतिलाई बचाउन साखेवा सिली अर्थात् परम्परागत अभिनयको कलाशैली प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। परम्परागत रूपमा गरिँदै आएका प्रचलनको संरक्षणसँगै संस्कार संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउनेले लक्ष्य भोजपुरको टेम्के मयुङ 4 नागीले प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो।
किराँत संस्कृतिलाई भोजपुरको टेम्के मयुङ 4 नाकीले 5 दिने किराँत राईहरूको साखेवा सिली प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। परम्परागत रूपमा गरिँदै आएका प्रचलनको संरक्षणसँगै संस्कार संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउने लक्ष्यले 5 दिने प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो। प्रशिक्षण कार्यक्रममा 60 जनाको सहभागिता छ। मुख्य रूपमा 3वटा सिलीको प्रशिक्षण गरिएको हो। आधुनिक प्रविधिको विकाससँगै परम्परागत चलन लोप हुने खतरा बढ्दै गएकाले नयाँ पुस्तालाई जागरुक गराउन प्रशिक्षण दिएको जनाइएको छ।
मानव सृष्टिकालदेखिकै हाम्रो किराँत संस्कार संस्कृति चलिआएको, तर पनि यसलाई बिचमा समय सापेक्ष अलिकति कता कता युवा पुस्ताहरूबाट अलिकति कता कता कमजोर हुने अथवा बिर्सिने जस्तो कुराहरू हुनाले यो चाहिँ भनौँ न अद्यावधिक गर्ने पनि उद्देश्य हो यसलाई चाहिँ।
प्रशिक्षण कार्यक्रम मार्फत आप्तुवारुङ सिली, चासुम सिली र तायामा खियामा सिलीको विषयमा मुख्य रूपमा जानकारी दिएको छ। भाषा, संस्कार, संस्कृतिको संरक्षण गर्दै पुर्खाले मान्दै आएका चलनको संरक्षण तथा विकासको लागि कार्यक्रम गरिएको ओडा कार्यालयले जनाएको छ। यसले परम्परागत रूपमा रहँदै आएका चलनको संरक्षणमा टेवा पुग्ने ओडाको भनाइ छ।
पुर्खाहरूले गरिल्याएको कुरालाई संरक्षण गर्ने र अहिले सिकाएर पुस्ता हस्तान्तरण गर्ने, यो चाहिँ पक्का यसको उद्देश्य चाहिँ यही रहेको छ।
सहभागीहरूलाई श्रव्य, दृश्य तथा अभ्यास गराएर विभिन्न सिलीको महत्त्व तथा नाच्ने तरिकाको विषयमा सिकाइएको छ। ओडाको पहलमा गरिएको प्रशिक्षण कार्यक्रमले भाषा, संस्कार, संस्कृतिको संरक्षणमा टेवा पुग्ने सहभागीको विश्वास छ। विभिन्न अवसरमा साखेवा सिली नाचिने भए पनि कतिपयले यसको महत्त्व तथा नाच्ने तरिकाले नजानी नाच्ने गरेकाले प्रशिक्षण कार्यक्रम गरिएको आयोजकले जनाएको छ।
लिपिबद्ध बनाएर राखेपछि कमसेकम त्यही लिपिबद्ध गरेको पुस्तक हेरेर पनि हाम्रा संस्कार संस्कृतिले बचाइराख्न सकिन्छ, जीवित राख्न सकिन्छ। आउने भविष्यमा आउने हाम्रा पिँढीहरूले पनि यसलाई त्यही पुस्तक हेरेर भए पनि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ प्रयोग गर्दै लान्छन्, जीवित राख्दै लान्छन् भन्ने उद्देश्यले नै यो हामीले संस्कार संस्कृति र यो साखिया सिली सम्बन्धी एउटा प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको।
ओडाले 1,40,000 बजेट विनियोजन गरी किराँत राई बान्तावा भाषा तथा संस्कार र साखेवा सिली प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो। भाषा, संस्कार, संस्कृतिहरू लोप हुँदै गएको अवस्थामा ओडाले सञ्चालन गरेको कार्यक्रम प्रशंसनीय रहेको स्थानीयवासीको भनाइ छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मानव तस्करीको आरोपमा कोशी प्रदेशका निवर्तमान मन्त्री अधिकारी पक्राउ, अनुसन्धानको लागि काठमाडौँ ल्याउने तयारी।
लामिछाने पक्राउको विरोधमा आन्दोलन गर्नुको कुनै तुक नभएको देउवाको भनाई, छानबिनमा सघाउन रासपालाई आग्रह।
मलाई विश्वास छ, यो चाहिँ गठबन्धन।
जलवायु सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल आज अजरबैजान जाँदै नेपालले भोगेका समस्याप्रति विश्व समुदायको ध्यानाकर्षण गराउने। र महिला 19 वर्ष मुनिको विश्वकप क्रिकेट छनौटमा नेपाल आज थाइल्यान्डसँग भिड्दै तेस्रो जित निकाल्ने नेपाली टिमको लक्ष्य। अब बाँकी खबर। घट्दो तापक्रम र डेङ्गु नियन्त्रणको लागि गरिएका विभिन्न अभियानले डेङ्गु संक्रमण घट्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडले तथ्याङ्कले डेङ्गु संक्रमणको ट्रेन्ड घट्दै गएको जनाएको हो। इडिसिडीले उपलब्ध गराएको नोभेम्बर 8 सम्मको तथ्याङ्क अनुसार हाल सबैभन्दा बढी कास्कीमा 7286 जनामा डेङ्गु संक्रमण देखिएको छ। त्यसैगरी काठमाडौँमा 4803, तनहुँमा 2373, पर्वतमा 1749, ललितपुरमा 1241, बागलुङमा 1200, चितवनमा 1175, भक्तपुरमा 1034 जनामा संक्रमण पुष्टि भइसकेको छ। डेङ्गुबाट मृत्यु हुनेको संख्या भने हाल 12 छ भने 76 जिल्लामा संक्रमण फैलिएको छ। प्रत्येक वर्षको जुनदेखि अगस्तसम्मको समयलाई सामान्यतया डेङ्गुले महामारीको रूप लिन सक्ने समय मानिन्छ। नोभेम्बर 5 को तथ्याङ्क तुलना गर्ने हो भने समष्टिगत रूपमा 4 दिनमा देशभर 1249मा डेङ्गु संक्रमण देखिन्छ, जुन अघिल्लो हप्ताको तथ्याङ्क हेर्दा कम हो। ललितपुर महानगरपालिकाले राष्ट्रिय सहकारी विकास बोर्डको अनधिकृत संरचनामा आज डोजर चलाएको छ। ललितपुरको हरिहर भवनस्थित विकास बोर्डको अनधिकृत संरचनामाथि सीताराम हाछेथुको नेतृत्वमा आएको नगर प्रहरीले डोजर चलाएको हो। मापदण्ड विपरीतको सो संरचना भत्काउन अदालतले आदेश दिएसँगै ललितपुर महानगरले डोजर लगाएर भत्काएको हो। काठमाडौँको किर्तिपुर बस्दै आएका पाल्पाका प्रकाश गेवाली जातीय विभेदको शिकार भएका छन्। विकथरकी एक युवतीसँग प्रेम विवाह गरेका गेवाली परिवार र आफन्तबाटै विभेदको शिकार भोग्न बाध्य भएका हुन्।
यी हुन् प्रकाश ग्यावली। पाल्पा रैनादेवी गाउँपालिका वार्ड नं 3 स्थायी घर भएका 31 वर्षीय ग्यावलीले 5 वर्ष अगाडि नै पाल्पाकी पार्वती विकसँग अन्तर्जातीय प्रेम विवाह गरेका थिए। विवाह पश्चात प्रकाश र उनकी श्रीमती समाज तथा परिवारबाट नै तिरस्कार र अपहेलनाको शिकार भए। सोही कारण प्रकाश अहिले मानसिक रोगको शिकार भएका छन्। हाल कृतिपुरमा जग्गा भाडामा लिएर टहरो बनाएर बस्दै आएका ग्यावलीका श्रीमती र 2 सन्तान छन्। परिवारले विवाह अस्वीकार गरेर हेला गरेकै कारण ग्यावली 2080 चैत महिनादेखि मानसिक रोगबाट ग्रसित भई उपचार गराइरहेका छन्।
खासै याद हुँदैन, कसैलाई पनि याद छैन उहाँ, अब कसैलाई पनि चिन्नुहुन्न। याद भनेको आफ्नो जिल्ला पाल्पा र अनि आफ्नो नाम मात्रै याद छ उहाँलाई, अरू कसैलाई पनि चिन्नुहुन्न।
उपचार गर्दा गर्दै भएको रकम सकिनुका साथै प्रकाशको घर परिवारले पनि घरमा नराख्दा पत्नी पार्वतीलाई अहिले ग्यावलीको नियमित औषधिका साथै दैनिक गुजारा चलाउन पनि हम्मे हम्मे पर्न थालेको छ। पार्वती अहिले दैनिक गुजारा चलाउन दोहोरी साँझमा दोहोरी गाउने काम गर्छिन्। उनी काममा जाँदा मानसिक अवस्था बिग्रिएका कारण प्रकाशलाई फलामको साङ्लोले बाँधेर राख्ने गरिएको छ। प्रकाशको यस्तो अवस्था हुँदा समेत परिवारले वास्ता नगरेको पार्वतीको गुनासो छ। प्रकाशलाई कुनै तरिकाले सहज रूपमा उपचार गराएर निको पार्न सके छोराछोरीको भविष्यका लागि आफू विदेश जाने बताउँछिन्। प्रकाशको आफन्तले पनि प्रकाशको अवस्था बिग्रिनुमा अन्तर्जातीय विवाह भएका कारणले पाएको अपहेलना र समाजले गरेको तिरस्कार भएको बताउँछन्। उनीहरूलाई कुनै संस्थाले लगेर उपचार गर्न सहयोग गरे उनकी श्रीमतीलाई 2 सन्तानको हेरचाह र रेखदेख गर्न सहज हुने बताए।
नियमित रूपमा उपचार गर्न आर्थिक समस्या भएको र परिवार पनि त्यो खालको चाहिँ सक्षम नभएको कारणले गर्दाखेरि उहाँहरूलाई समस्या भएको छ। र यदि कोही चाहिँ सामाजिक रूपमा चाहिँ शुभेच्छा राख्ने व्यक्तिहरूले चाहिँ सम्भव हुन्छ भने बिरामीलाई चाहिँ कुनै आश्रममा अथवा चाहिँ अनाथालय अथवा चाहिँ सुधार गृहमा चाहिँ राख्ने व्यवस्थापन गरिदिनु भयो भने उहाँको श्रीमतीले केही दुःख गरेर आफ्नो चाहिँ भर्खर हुर्कँदै गरेका दुईटा बच्चालाई शिक्षा दीक्षा दिएर उनीहरूलाई चाहिँ उच्च शिक्षाको लागि चाहिँ व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ उहाँको सोच जुन छ त्यसलाई चाहिँ केही चाहिँ सहजीकरण गरिदिनको लागि चाहिँ मैले अनुरोध गर्छु।
अहिलेको आधुनिक युगमा पनि जातका कारण मानिस विभेद भोग्न बाध्य छन्। कैयौँ मानिसको जिन्दगी बर्बाद हुन पुगेको छ। कानुनले नै वर्जित गरेको जातीय विभेद विरुद्ध हुने यस्ता घटना हुन नदिन राज्यको सबै निकाय जिम्मेवार हुनु जरुरी देखिन्छ।
लामो समयदेखि लाल पूर्जाविहीन रहेका काभ्रे कोशीपारीका भुम्लुका भूमिहीन नागरिकलाई जग्गा वितरण गरिने भएको छ। प्रदेश मन्त्री तथा नापी विभागको टोलीले सरोकारवालासँगको छलफलपछि जग्गा वितरण गर्न लागि हो।
काभ्रे पलाञ्चोकको कोशीपारी स्थित भुम्लु गाउँपालिका वडा नम्बर 7 र 8 का भूमिहीन नागरिकलाई छिट्टै जग्गाको पूर्जा वितरण गरिने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको नेतृत्वमा नापी विभागका महानिर्देशक प्रकाश जोशी सहितको टोलीले भुम्लु गाउँपालिकामा पुगेर जनप्रतिनिधि र सरोकारवालाहरूसँग छलफल एवं आवश्यक जानकारी लिएका हुन्। मन्त्री अधिकारीले 2030-32 सालमा नापीको कुरा भएको र बीचबीचमा नापी फुकुवा भएको भए पनि अहिलेसम्म यहाँका नागरिकले पाउनुपर्ने सेवा पाउन नसक्नु दुःखको कुरा भएको बताए।
केही पनि नखुलाइकन कि त मैले यति सालमा लिएको फलानासँग भन्ने आधारसहितको हुनु पर्यो, कि म यति सालदेखि त्यहाँ केही तिरो बुझाएको छु अथवा केही गरेको छु भन्ने आधारसहितको आउनु पर्यो। त्यो केही त आउनु पर्यो नि। त्यो केही नै आएको छैन। त्यस्ता निवेदन अहिले अलग राख्नुहोस्, कति हुन्छन् त्यसलाई पछि सल्लाह गरौँला भनेर पनि मैले भनिसकेको छु।
मन्त्री अधिकारीले स्थानीय तहले निर्देशन अनुसार काम नगरेको, समाधानका खोजीको उपाय नगरेको पाएको बताए। उनले 2081 भित्र सकाउने गरी काम गर्न आग्रह गर्दै आवश्यक प्रक्रिया अगाडि बढाउन मातहतका निकायहरूलाई निर्देशन दिए। भुम्लु गाउँपालिकाका जनप्रतिनिधिले गाउँपालिकाले गर्नुपर्ने काम पूर्ण रूपमा गर्न तयार रहेको बताएका छन्।
भुम्लु गाउँपालिकाले गर्नुपर्ने कर्तव्य हामी सम्पूर्ण रूपमा गर्न पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र मैले यति भनिसकेपछि हाम्रो गाउँपालिकाका सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु।
आजको यो बैठकले ठोस निष्कर्ष निकालेर हामीले पनि बाहिर गएर र यो उहाँको कार्यकालदेखि हाम्रो कार्यकाल र सम्पूर्ण यहाँका उपस्थित हुनुभएका मालपोतका नापिका सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण मन्त्रालयबाट पाल्नुभएका महानिर्देशकज्यू र हाम्रो कार्यकालले यो सम्झना, यो 7 र 8ले यो सम्झना होस्, यो बैठकको पनि सम्झना होस्, यो बैठकले निष्कर्ष निकालेर काम गर्यो भन्ने कुरा चाहिँ मेसेज जाओस्।
मालपोत कार्यालय काभ्रे पलाञ्चोकले कतिपय परिवारको उपभोग गर्दै आएको जमिन अंशबन्डा गर्दा मालपोतबाट नभई घरायसी व्यवहारबाट गरिएको कारण के कसरी गर्ने भन्ने समस्या आएको बताए।
नयाँ जनशक्तिले यो हेर्न सक्दो रहेछ, पुरानो यसैमा काम गरेको जनशक्तिलाई एउटा करारमा राखिदिँदा यो अलिक चाँडो जान्छ भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। 1-1.5 महिना अगाडि आएर त्यसलाई चाँडो गरिदिनु भयो भने नापीबाट आएका फाइलहरूलाई हामीले तपाईँहरूलाई यी यी चाहिँ भिडे भनेर पठाउन सक्ने अवस्था बन्छ।
मूल कारण के हो भन्दाखेरि हामीले लगत भिडाउन सकेनौँ अथवा लगत भिडाएर चाहिँ नि नापी टोलीलाई प्राप्त हुन सकेन, एउटा कारण। दोस्रो कारण चाहिँ तत्कालीन अवस्थामा 2071 सालमा चाहिँ जनप्रतिनिधि पनि अभाव भएको र त्यो बेलामा चाहिँ नि यहाँ नाप नक्सा गर्न आउँदाखेरि जुन सहयोग प्राप्त हुनुपर्थ्यो स्वतःस्फूर्त रूपमा, त्यो सहयोग अथवा सहभागिता पनि प्राप्त हुन नसकेको। तेस्रो कुरा चाहिँ नि अब 32 सालमा नाप नक्सा भयो र अहिले चाहिँ हामी दर्ता गर्न आउँदाखेरि 71 सालमा जग्गा दर्ता गर्न आउँदाखेरि तत्कालीन अवस्थाका जग्गा धनीहरू यहाँ नहुनु भएको।
नापी विभागले 2071 सालदेखि भुम्लु गाउँपालिकाको नागरिकलाई जग्गा पूर्जा वितरण गर्नका लागि दुईवटा टोली गठन गरेर अधिकृत स्तरको टोली स्थलगत रूपमा खटेर गरेको कामले नक्सा हेर्ने, जमिन हेर्ने र निवेदन माग गर्ने र सम्पूर्ण प्रक्रिया पूरा भएको निवेदनको लाल पूर्जा समेत तयार भएको बताएको छ।
तत्कालीन गोर्खाली फौजले घरेलु हतियारको भरमा अंग्रेजसँग युद्ध लडी विजय प्राप्त गरेको सम्झनामा सिन्धुलीको ऐतिहासिक स्थल सिन्धुली गढीमा विजय उत्सव गरिएको छ। उत्सवका अवसरमा सिन्धुली गढीमा नेपालको राष्ट्रिय झण्डा फहराउनुका साथै सहभागीहरूले अंग्रेजहरूलाई परास्त पार्ने वीर गोर्खाली फौजको सम्मान र सम्झना गरेका थिए।
ॐ पृष्ठो दिव्य पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वकद्रा विवेश वैश्वानरः सहसा पृष्ठ अग्निशनदिव सरिगस्पातु नक्तम नमस्तु नन्ताय सहस्रमूर्ति।
दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लाको ऐतिहासिक यो सिन्धुली गढीमा रहेका छौँ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो सिन्धुली गढीमा आज 257 सिन्धुली गढी विजय उत्सव मनाउनको निम्ति यहाँ स्थानीय बासिन्दाहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कमलामाई नगरपालिकाका जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रहेको छ। 1824 कार्तिक 24 गते यो सिन्धुली गढीमा तात्कालीन इस्ट इन्डिया कम्पनीका अङ्ग्रेज फौजको नेतृत्व गर्दै किनलोकको नेतृत्वमा आएको अङ्ग्रेज फौजलाई यो सिन्धुली गढीमा गोर्खाली फौजले घरेलु हतियार खुँडा खुकुरीको भरमा लडाइँ लडेर परास्त पारेको सन्दर्भमा आज यहाँ नेपालीहरूले राष्ट्रिय झन्डा फहराएर यहाँ सिउरू निहुर्याएर गोर्खाली फौजहरूको सम्मान गर्दछन्।
कम्पनीले पनि आफ्नो साम्राज्य विस्तारको मनसायलाई सहज हुने विचार गरेर कान्तिपुर राज्यलाई सहयोग गर्ने बहानामा क्याप्टेन जर्ज किनलोकको नेतृत्वमा हात हतियार सहित 2400 जति फौजहरू कान्तिपुर अभियानको नाम दिएर उस बेलाको गोर्खा राज्यको सरहदमा आइसकेको र सिन्धुलीतर्फ पठाइदियो।
सिन्धुली गढी महोत्सव मनाउने एउटा तपाईहरुको योजना बनाई बजेट छुट्याओस् र यसलाई व्यापक रूपमा प्रचार प्रसार गरेर सिन्धुलीमा पर्यटक मात्रै नभएर सिन्धुली जिल्ला सिङ्गो सिन्धुली गढी चिनाउने काम गर्नुपर्छ भन्दै आजको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु।
ऐतिहासिक किल्ला हो जो किल्लाबाट अङ्ग्रेजहरूलाई नेपाल उपत्यका पश्चिमबाट यो किल्लामा रोकिएको थियो र त्यति बेला चाहिँ हात हतियारले सुसज्जित भएका अङ्ग्रेज फौजहरू यो किल्लाबाट विजय प्राप्त गरेर नेपाल उपत्यका प्रवेश गरेको भए नेपाल रहन्न थियो। तर अङ्ग्रेजी फौजलाई गोर्खाली फौजले यो सिन्धुली गढीमा परास्त गरेपछि आज त्यसै सम्झनामा गोर्खाली फौजहरूको सम्मान गरिएको छ।
हाम्रा पुर्खाहरूले बडा वीरतापूर्वक जोगाएको यो मुलुक हो र त्यो वीरतासँग जोडिएका धेरै तथ्यहरू छन्, विषयहरू छन्, जानकारीहरू छन्, सन्दर्भहरू छन्, प्रसङ्गहरू छन् र ठाउँहरू छन्। ती कुराहरूलाई चाहिँ तथ्य, बेहोरा, सन्दर्भ, प्रसङ्ग नबिग्रिने गरी अघि दुईजना तिनजना वक्ताज्यूहरूले पनि भन्नुभयो, केही कुराहरू हामीले करेक्सन पनि गर्नुपर्नेछ इतिहासका सन्दर्भमा र यो गढी र यो आजको जुन यो कार्यक्रमको सन्दर्भ छ यी विषयवस्तुहरूमा पनि हामीले ती कुराहरूलाई करेक्सन गर्नुपर्छ पनि भन्नुभएको छ।
जमानामा चाहिँ हामी त्यो बाबुबाजेको पालामा आउँदाखेरि यहाँ हाट लाग्थ्यो। यहाँ गात भन्ने ठाउँमा अहिले पृथ्वीनारायण शाहको शालिगभन्दा मुनिपट्टि हाट लाग्थ्यो। त्यतिखेर जमानामा चाहिँ हामी आउँदाखेरि यहाँ जिल्लाको सदरमुकाम सानो फुच्चेदेखि हामी आएर त्यतिखेरको परिवर्तन राम्रो थियो। त्यहाँबाट त्यत्तिकै गढी चाहिँ यहाँको जिल्लाको सदरमुकाम सिन्धुली माडी बजारतिर झारेपछि यहाँको चाहिँ केही थिएन, घारी भुरी भइरहेको थियो। अहिले जुन खड्ग खत्रीको पालादेखि यो गढीको सुधार भएर यहाँ चाहिँ अहिले केही हेर्नु हुने यसो गढी हो कि भन्ने एउटा नमुना भएको छ।
यो स्थलमा राष्ट्रिय झन्डा फहराएर अङ्ग्रेजहरूलाई परास्त गर्ने वीर गोर्खालीहरूप्रति सम्मान व्यक्त गरिएको छ र यहाँ सबैले गोर्खाली फौजहरूको सम्मान शिर निहुराएर गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
सौर्य ऊर्जा उत्पादन गर्दै आएको झापा एनर्जी लिमिटेडले 9 महिनामा 7,11,38,710 मूल्य बराबरको विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरेको छ। शिव शताक्षी नगरपालिका 4 बुलुचोकमा उक्त कम्पनीको सौर्य विद्युत परियोजना सञ्चालनमा रहेको छ। गत वर्षको माघ 23 गते प्रधानमन्त्री केपी ओलीले उक्त परियोजनाको उद्घाटन गरेका थिए। गत वर्षको माघ 10 गतेदेखि विद्युत उत्पादन सुरु गरेको कम्पनीले यस वर्षको कार्तिक 20 गतेसम्मको अवधिमा परियोजनाले 1,19,07,781 युनिट विद्युत उत्पादन गरेको जानकारी दिएको छ। परियोजनाबाट उत्पादित विद्युत नजिकै रहेको नेपाल विद्युत प्राधिकरणको ब्लूचोक सब स्टेसन मार्फत राष्ट्रिय ग्रिडमा जोडिने गरेको छ। परियोजनाको 10 मेगावाट विद्युत उत्पादन क्षमता रहेको छ। प्राधिकरणले विद्युत खरिद सम्झौता बमोजिम कम्पनीबाट उत्पादित विद्युत प्रति युनिट 7 रुपैयाँ 30 पैसा दरले खरिद गर्दै आएको छ। शिव शताक्षी 4 ब्लू चोकमा कम्पनीले खरिद गरेको 22 बिघा जग्गामा परियोजना रहेको छ। यहाँ सूर्यको प्रकाशबाट आउने किरणलाई संश्लेषण गर्नका लागि ठूलो क्षेत्रफलमा सौर्य प्यानल राखिएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। म्याग्दीमा उत्पादित टिमुर सहर बजारका तारे होटेलदेखि विदेशसम्म बिक्री हुन थालेको छ। मुस्ताङ, पोखरा, काठमाडौँ, चितवन लगायत सहरका होटल तथा जापान, बेल्जियम, कोरिया र अमेरिकामा टिमुर बिक्री हुन थालेको हो। वासनादार टिमुर दाल र चटनीमा मसलाको रूपमा प्रयोग हुन्छ। टिमुर व्यवसाय गर्दै आएका बेनी नगरपालिका 9 तोरीपानीका सागर बानियाले यहाँ उत्पादित टिमुर स्वदेशका साथै विदेशबाट पनि माग आएको बताए। यहाँका किसान अहिले आफूले लगाएको टिमुर टिप्न व्यस्त छन्। गत वर्ष घतानमा उत्पादन भएको 1600 किलो टिमुर प्रति किलो 3000 रुपैयाँका दरले बिक्री भएको थियो। धेरैजसो टिमुर मुस्ताङका होटल सञ्चालकहरूले अग्रिम भुक्तानी गरी खरिद गर्ने गरेका छन्। घतान क्षेत्रमा यस वर्ष करिब 2000 किलो टिमुर उत्पादन हुने अनुमान गरिएको भूमिसिद्ध टिमुर सञ्जालले जनाएको छ। बेनी नौको तोरीपानी, धावा, धुपीबोट, ढोलथानका करिब 150 परिवारले व्यावसायिक टिमुर खेती गरिरहेका छन्। म्याग्दीमा 25 हेक्टर क्षेत्रफलमा टिमुर खेती भइरहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। हवाई भाडा अस्वाभाविक रूपमा आकाशिएको गुनासो बढेपछि नागरिक उड्डयन प्राधिकरणले स्वदेशी र विदेशी सबै वायु सेवा कम्पनीलाई उपभोक्ता मर्कामा नपर्ने गरी टिकट उपलब्ध गराउन निर्देशन जारी गरेको छ। नेपाल सरकार र वायु सेवा सञ्चालकहरूबीच भएको सम्झौताको शर्त विपरीत महँगो हवाई भाडा लिए कारवाही गर्ने चेतावनी पनि प्राधिकरणले दिएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौला तथा परराष्ट्र, श्रम र पर्यटन मन्त्रालयका उच्च अधिकारी र नेपालमा उडान गर्दै आएका वायुसेवा प्रतिनिधिबीच शनिबार भएको बैठकमा प्राधिकरणले उपभोक्ताबाट यथोचित हवाई भाडा मात्र लिन लिखित निर्देशन दिएको हो। सरकार र वायु सेवा सञ्चालकहरूबीचको सम्झौतामा उपभोक्तालाई मर्का नपर्ने गरी अनुचित हवाई भाडा असुल गर्न नहुने उल्लेख छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले पूर्वाधार विस्तार तथा निर्माण कार्यका लागि भन्दै शुक्रबार रातिदेखि लागू हुने गरी व्यावसायिक उडान कटौती गरेपछि वायु सेवा कम्पनीहरूले हवाई भाडा बढाएर दोब्बर तेब्बर पुर्याएका थिए। राति 10 बजेदेखि बिहान 8 बजेसम्म रोक लगाइँदा अन्तर्राष्ट्रिय र आन्तरिक उडान 30% कटौती भएको छ। उडान कटौतीको नियम चैत्र 18 सम्मको लागि लागू गरिएको हो। नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 3वटा विमानले उडान भर्न थालेका छन्। विमानस्थल सुरु भएदेखि नै उडान सुरु गरेको जजिरा एयरलाइन्सले स्थगित गरेको उडान शनिबारदेखि पुनः सुरु गरेको छ भने फ्लाइ दुबई र नेपाल एयरलाइन्सले पनि शनिबारदेखि नै उडान सुरु गरेका छन्। यससँगै भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने विमानको सङ्ख्या 4 पुगेको छ। शनिबार 171 जना यात्रु लिएर आएको जजिराले 168 यात्रु लिएर उडेको छ। जजिरा एयरले साताको 3 दिन मङ्गलबार, बिहिबार र शनिबार बिहान 7:30 बजे भैरहवा आउने र 8:30 बजे भैरहवाबाट कुवेतका लागि उड्नेछ। यस्तै दैनिक उडान गर्नेलाई दुबईले दिउँसो 1:45 बजे भैरहवा आउने तथा त्यसको 1 घण्टापछि दुबई फिर्ता जानेछ। नेपाल एयरलाइन्सले सातामा 3 पटक काठमाडौँ भैरहवा दुबई उडान गर्नेछ। आइतबार, सोमबार र बुधबार नेपाल एयरलाइन्स काठमाडौँबाट 10 बजे उडान गरी भैरहवा आउने र यहाँबाट दुबई जानेछ। कतार एयरवेज, एयर अरेबिया लगायत अन्य अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूसँग पनि भैरहवाबाट उडान गर्ने विषयमा छलफल भइरहेको छ।
आज मात्रै 3वटा इन्टरनेसनल एयरलाइन्सको सेड्युल छ। बिहान जजिराको, दिउँसो 12 बजे फ्लाइ दुबईको आउँछ र राति 11:30 बजीतिर काठमाडौँबाट नेपाल एयरलाइन्सको जहाज यहाँ आएर यहाँबाट चाहिँ दुबईको लागि चाहिँ प्रस्थान गर्छ। त्यसले गर्दाखेरि अहिले भैरवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको अहिले फ्लाइटको स्थिति धेरै नै उत्साहपूर्ण छ।
भैरहवा तथा आसपासका यात्रुहरू भैरहवामै अवतरण गर्न पाउँदा हर्षित भएका छन्। उनीहरूले यसलाई निरन्तरता दिन, व्यवस्थापन चुस्त राख्न, सार्वजनिक यातायातको साधनको लगायतको विषयमा ध्यान दिन सुझाव दिएका छन्।
म आफै पनि आज भैरवाको इन्टरनेसनल एयरपोर्टबाट कुवेत हुँदै म दुबई जाँदैछु र मेरो लागि सौभाग्यको कुरो के छ भन्दाखेरि काठमाडौँ जाँदाखेरि तपाईँलाई 50,000 भन्दा बढी खर्च बच्ने भयो। मेरो आफ्नो भैरवबाट म भैरववासी यहाँबाट आफूले चाहेको डेस्टिनेसनमा पुग्दाखेरि घरबाट सबै कुरो सहजीकरण भएर एउटा समय बचतको अभावले, समयको बचतको हिसाबले पनि हामी जान पाइएको अवस्था हो।
जजिरा एयर मार्फत भैरहवा आएका कुवेतका लागि नेपाली राजदूत घनश्याम लम्सालले पहिलो उडानबाट आउन पाउँदा खुसी भएको बताए। उनले यसले नेपाल र कुवेत बीचको सम्बन्ध प्रगाढ बनाउनुका साथै त्यहाँका नेपाली नागरिकलाई आवत जावतमा सहज पुर्याउने बताए।
नेपाल र कुवेतबीच अझ सम्बन्ध प्रगाढ बनाउन र यो क्षेत्रका त्यहाँ रहेका नेपालीहरूलाई यात्रा गर्न अझ सहज हुने र हाम्रो यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यो अपरेसन हुँदाखेरि यसले चाहिँ सकारात्मक असर पर्ने देखिन्छ र चाहिँ सम्पूर्णलाई के मेरो अनुरोध छ भने यसलाई सहयोग गरौँ, जति सक्दो यसलाई अपरेसनमा ल्याउनलाई सहयोग गरौँ भन्ने मेरो अनुरोध।
सरकारले भैरहवा विमानस्थलबाट सेवा दिने हवाई कम्पनीलाई छुट दिएको छ। अबको पालो कृषि खबर। कालो सुनको उपमा पाएको अलैँचीको मूल्य निरन्तर वृद्धि हुँदा प्रतिमन 1 लाख रुपैयाँ नजिक पुगेको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा अलैँचीको मूल्य मन अर्थात् 40 किलोग्रामको अर्थात् 97,000 रुपैयाँ पुगेको हो। शनिबार प्रतिमन 97,000 रुपैयाँमा कारोबार भएको छ। ठूलो दाना, धुलो र पुच्छर रहित गुणस्तरीय अलैँची उक्त मूल्यमा खरिद बिक्री भएको हो। सामान्य अर्थात् चलन चल्तीको अलैँची भने प्रतिमन 91,000 रुपैयाँमा कारोबार भएको छ। शुक्रबारसम्म अलैँचीको मूल्य स्थानीय बजारमा मनको 90,000 रुपैयाँ रहेको थियो। प्रतिमन 1,000 र 1,500 रुपैयाँले वृद्धि हुँदै आएको अलैँचीको मूल्य यसपटक एकैचोटि 6,000 रुपैयाँभन्दा बढीले वृद्धि भएको हो। यस वर्ष अलैँची बजारमा उपलब्ध हुन सुरु हुँदा नै मूल्य मनको 60,000 रुपैयाँभन्दा माथि थियो। अलैँची बजारमा आउन थालेपछि मूल्य निरन्तर बढ्दै गएको छ। हिजो आज लेक क्षेत्रमा रहेको बगानबाट किसानले धमाधम अलैँची निकालिरहेका छन्। मङ्सिर पहिलो सातासम्ममा अलैँची टिप्ने र थन्काउने काम सकिने किसानको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मानव तस्करीको आरोपमा कोशी प्रदेशका निवर्तमान मन्त्री अधिकारी पक्राउ, अनुसन्धानको लागि काठमाडौँ ल्याउने तयारी। लामिछाने पक्राउको विरोधमा आन्दोलन गर्नुको कुनै तुक नभएको देउवाको भनाई, छानबिनमा सघाउन रासोपालाई आग्रह।
मलाई विश्वास छ यो चाहिँ गठबन्धन।
जलवायु सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल आज अजरबैजान जाँदै नेपालले भोगेका समस्याप्रति विश्व समुदायको ध्यान आकर्षण गराउने। र महिला 19 वर्ष मुनिको विश्वकप क्रिकेट छनौटमा नेपाल आज थाइल्यान्डसँग भिड्दै तेस्रो जित निकाल्ने नेपाली टिमको लक्ष्य। अबको पालो avenue at sports. United Arab Emirates युएईमा जारी आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज आफ्नो चौथो खेल थाइल्यान्ड विरुद्ध खेल्ने भएको छ। नेपाल र थाइल्यान्ड बीचको खेल आज दिउँसो सुरु हुनेछ। गत बुधबारदेखि सुरु भएको प्रतियोगितामा नेपालले पहिलो खेल थाइल्यान्डसँग खेलेको थियो। सो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। नेपालले आफ्नो दोस्रो खेल बिहिबार कुवेतसँग खेलेको थियो। उक्त खेलमा नेपालले कुवेतलाई 108 रनले हराएको थियो। यसैगरी शनिबार खेलेको तेस्रो खेलमा नेपाल युनाइटेड अरब इमिरेट्स युएईसँग पराजित भएको थियो। उक्त खेलमा नेपाल युएईसँग 13 रनले पराजित भएको हो।
आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। प्रत्येक टोलीले एकअर्कासँग दुई दुई खेल खेल्नेछन्। सहभागी 4 टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आईसीसी अन्डर-19 महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। अन्डर-19 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोली थ्री नेसन्स कपमा सहभागी हुन आज ताजिकिस्तान प्रस्थान गर्दैछ। नेपाल, ताजिकिस्तान र अफगानिस्तान सम्मिलित प्रतियोगिता आगामी कार्तिक 13 गतेबाट सुरु हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले किरण चेम्जोङको कप्तानीमा रहेको टोलीलाई हिजो साँझ विदाई गरेको थियो। नेपाली टोली झापाको भद्रपुर, भारतको बागडोरा र दिल्ली हुँदै ताजिकिस्तान जाँदैछ। अहिले बिहान 8 बजे 8 जना, 10 बजे 14 जना र 1 बजे 15 जनाको टोली भद्रपुर पुगेका छन्। त्यसपछि 1 घण्टाको बस यात्राबाट बागडोरा पुग्ने र त्यहाँबाट साँझ 6 बजे दिल्ली प्रस्थान गर्ने जनाइएको छ। टोली ताजिकिस्तानको लागि दिल्लीबाट भोलि जानेछ। नेपालले कार्तिक 28 गते ताजिकिस्तान र मङ्सिर 1 गते अफगानिस्तानसँग खेल्ने तालिका छ। अबको पालो खास खास खबर। आज बस्ने भनिएको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक स्थगित भएको छ। अध्यक्ष पुष्पकमल दाहालको व्यस्तताका कारण दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बोलाइएको बैठक स्थगित भएको जनाइएको छ। अर्को बैठक सोमबार बिहान 8 बजे दाहाल निवास खुमलटारमा बस्ने बताइएको छ। सुनको भाव आज तोलामा 500 रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको भाव प्रति तोला 1,66,000 रुपैयाँ तोकेको हो। यसअघि शुक्रबार सुनको मूल्य 1,66,500 रुपैयाँ थियो। सिराहाको विष्णुपुर गाउँपालिकामा कौवाहा युवा समाजद्वारा आयोजित निशुल्क स्वास्थ्य शिविरबाट सयौं मानिस लाभान्वित भएका छन्। शिविरमा चन्द्रनारायण मेटरनिटी अस्पताल सिराहाका डाक्टरले विभिन्न किसिमका साधारण रोगहरूको उपचार गरेका थिए। 31 वर्षपछि ब्यास नगरपालिका 11 स्थित बागेश्वरी सडक कालोपत्रे गर्न सुरु गरिएको छ। सङ्घीय सरकारबाट 4 करोड बजेट विनियोजन भएपछि उक्त सडक कालोपत्रे गर्न सुरु गरिएको हो। ब्यास नगरपालिका 11बाट भानु नगरपालिका 6 जोड्ने उक्त सडक अन्तर्गत ब्यास नगरपालिका क्षेत्रमा भने सडक स्तरोन्नतिको काम जारी छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय 6:20 भयो भने सूर्यास्त 5:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।